कसरी हो यो बान्ने?
एउटा माथिबाट। आयो सो साथीहरू यहाँ हेर्नु न, दिदी चाहिँ माटो खेलाएर माटो
होइन, पड्काउनु कस्तो मजा आउँछ।
त्यो चुगाउनु यसो गरेर फुल्याएर पड्काउनु पर्छ, नानीहरू थोरै खुसी हुँदैन। यो काली हिँडेको हिँडेको गर्छ, घरमा सुत्दा नि सुत्दिनँ बरु, यो पनि काम गर्छ, खुसी पनि हुन्छ, लिएर आऊ भन्नुभयो। अनि एकदम कमेन्टको रिप्लाई दिन पनि मन लागेको थियो। अनि कतिजनाले अब कमेन्ट गर्नुहुन्छ नि त मायाले, अनि म तिमीहरूको भ्युज कहाँ जान्छ त, रेगुलर हुनु पऱ्यो नि भ्लग भन्नुभएको रहेछ चाहिँ। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ मबाट सुरुवात, अझ सधैँ मैबाट सुरुवात भइरहेको हुन्छ होइन। अनि यसो साथीहरू तपाईँहरूको हालखबर के छ कमेन्ट गर्नु होला। म चाहिँ आज देख्न सक्नुहुन्छ यता आएर भ्लग स्टार्ट गरिरहेको छु, किनकि आज म बाख्रा चराउन आएको छु बिहान बिहानै। अनि ऊ मेरो बाख्राहरू चर्दैछन् यता यता देख्न सक्नुहुन्छ ऊ। अब हाम्रोतिर त घाँस पाउन छोड्यो नि त, हाम्रोतिर के सबैतिर होइन, अब चैत वैशाखतिर त घाँस पाइँदैन, बिहान बेलुकी बाख्रा चराउनु पर्ने हुन्छ, त्यही भएर बाख्रा चराउँदैछु। अनि तपाईँहरूले हिजोको हाम्रो भ्लग हेरिहाल्नुभयो। म तपाईँहरूसँग तर अहिले भन्छु होइन, एकदम कमेन्टको रिप्लाई दिन पनि मन लागेको थियो। अनि कतिजनाले अब कमेन्ट गर्नुहुन्छ नि त मायाले, अनि म रिप्लाई पनि दिनेछु। एउटा चाहिँ किन तपाईँ चाहिँ किन छुट्टै चढ्नु भएको, एक्लै चढ्नु भएको त? जानु जेरसँगै जानुहोस्, खै जेर कता छ? अनि हाम्रो हेम सर चाहिँ बिहानै आउनु भएको। ए अङ्कलले पनि बाख्रा चराउँदै गर्नुभएको, बाख्रा चराउनु भएको अङ्कल? अँ कता लाउनु भयो? ए अहिले चाहिँ अब सबैजना बाख्रा चराउनुहुन्छ क्या, किनकि घाँस अब पाउँदैन नि त, त्यही भएर। अस्ति हाम्रो माइली आन्टीले यहाँ डढेर लाउनु भएको र सबै आँप डढाउनु भएछ। आँप डढ्छ भने कस्तो अब हावाहुरी चढ्छ नि त, अनि अस्ति नै लाउनु पर्थ्यो, अनि कि यो छिल्नु पर्थ्यो, काठ सोरेर एक ठाउँमा लगेर लाउनु पर्थ्यो होइन। आन्टीले चाहिँ यहीँ लगाइदिनु भएछ, हावा चलाएर सबै फुलेको आँप डढेछ। अनि बाख्रा चाहिँ अर्जुनले म हेर्छु तिमी जाऊ घर भन्नुभयो, किनकि नानी पनि त्यत्तिकै छ नि त। अनि अब फेरि कस्तो छुकछुके यस्तो बेलामा हिँडेको हिँड्ने हिँडेको हिँड्ने एकछिन बस्दिनँ नि त, अनि बाख्रा फेरि कुदाकुदी पनि गर्छ, अनि त्यही भएर म हेर्छु जाऊ तिमी भन्नुभयो। अनि म चाहिँ घर जाँदैछु। अनि अहिले नानी सुतेपछि एकछिन आउनु पर्ला दाउरा काट्नलाई। सक्नुहुन्छ बाबा छोरी अगाडि हिँड्नु भएको। अहिले चाहिँ हामी हिँड्दैछौँ, कहाँ गएको भन्नुहुन्छ भने एक झोला कोसेलीको साथ हामी चाहिँ हिँडेको अब लहरी काट्नलाई। लहरी पाक्यो अरे मम्मीले भन्नुभएको। अनि यो काली हिँडेको हिँडेको गर्छ, घरमा सुत्दा नि सुत्दिनँ बरु, यो पनि काम गर्छ, खुसी पनि हुन्छ, लिएर आऊ भन्नुभयो। अनि हिँडेको छ, मम्मी चाहिँ अघि गइसक्नुभयो। अब चाहिँ लहरी भन्छ कि लहरी भन्छ,
लहरी लहरी
लहरी लहरी जे पनि भन्छ होइन। जाँदैछौँ काट्नलाई। जे होस् यसपालि कुर्थी नफले पनि लहरी चाहिँ राम्रोसँग फलेको छ, तपाईँहरूलाई देखाउँछौँ गएर जाँदैछौँ नि। नखोलिदिनु है
खोलिदिनु भनेर यहाँ।
अहिले उहाँ बसेर खानु क्या छोरी ल आमै नि त। हामी चाहिँ बारीमा आइसक्यो। मम्मीले चाहिँ यत्रो लहरी काटिसक्नु भएछ। यसपालि लहरी चाहिँ मजाले फलेको क्या, हेर्नु न हौ, काट्दै हुनुहुन्छ मम्मी। अब हामी पनि काट्छौँ। बिचरा हेमसरलाई छोरीले कामै गर्न दिन्न। तर हँसाले काट्ने होला होइन,
म त्यो फुल।
मै काट्छु। किन सुरुमा अँ भन्नुभएको? मलाई खान देऊ न। अझै अझै देऊ न। छैन उता त्यहाँ क्या। हामी चाहिँ काट्दैछौँ, देख्न सक्नुहुन्छ। उता दिपिसा पनि आइछिन्, दिपिसा आइछिन् नानी बोकेर। दुईजना उहाँ खाँदैछन्, मम्मी जानुभएको माटोमा दल्यौ भन्दै। सो लहरी चाहिँ मजाले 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 नै फलेछ। नन्द के गर्नु, जुन काममा पनि सघाउन आइपुग्नुहुन्छ, घर नजिकै छ यहाँ तल्लो घर हो। आयो जहिले पनि तपाईँहरूले पनि होइन भ्लगमा पनि एनी टाइम देखिरहनुहुन्छ होला हाम्रो नानीलाई। अब यहीँ हो घर, अनि अब हाम्रो नानी हो नि त, अनि काम गरेपछि आएर काम गर्न थालिहाल्नुहुन्छ। उहाँ चाहिँ हिँडेको हिँडे ए दिपिसा यसले अघि चुइगम किनेको थियो साँच्चै, नानीलाई दिएको खानु भएन, किन खानु?
होइन, पड्काउनु कस्तो मजा आउँछ।
त्यो चुइगम यसो गरेर फुल्याएर पड्काउनु पर्छ, नानीहरू थोरै खुसी हुँदैनन् होइन। माथिबाट च्यातेको भए पो भयो। धार लाउनु भयो त?
ए मम्मी, घाँस पनि काट्नु।
म्याम छोरा हेर त त्यहाँ, ओइ काली त्यहाँ हेर्नु न अनुहार।
आफूलाई पनि छ्या हो त छ्या, एउटालाई आमा भन्।
भाइलाई सबै लगाइदिइसकेछ नि आफ्नो पालो।
नानी पूजा गरी खेलेको।
यसलाई गर न त, यसलाई गर, यसलाई गर पूजा छोरी, यसलाई गर लु, यहाँ यसलाई हाल, यसलाई हाल माटो, यसलाई सबै पूजा। अब नुहाइदिनुपर्छ घरमा गएर।
जाऊ कान्छी घरमै गएर दुइटा नानीहरू
हिँडेको हिँडेको।
न मम्मी जानु, मम्मी हामी काटेर आउँछौँ। यस्तो पाराले त के गरिसक्नु त, हेर्नु त हो सन्जय मम्मी।
मरेपछि कहाँ लाउँछ नि त।
कृष्णले हाँसो यो पनि हो,
ठुलो ज्यान मेरो ठुलो बाउ भनेर भ्याएको पारेर
कसरी हो यो बान्ने?
एउटा माथिबाट हो। आयो सो साथीहरू यहाँ हेर्नु न, दिदी चाहिँ माटो खेलाएर माटो हालेर आफूलाई पनि हाली भाइलाई पनि हालिदिए सकेन।
झर्दैन यो?
न्युदिनु न अलि माथि चढोस् बेटा।
होइन पक्रिनु त यो गरिहाल्छ नि, पक्रिनु त।
होइन बाबु हुनुहुन्छ। अब एउटाले फेरि हेर्नु नि मम्मी। यो भुइँमा झरेको म खान्छु, त्यो तिमी खाऊ लु जाऊ बाबासँग। ऊ बाबा हिँड्न आँट्नुभयो।
यो त फ्यालिस सबै टिम टिम बिस्कुट,
झन् त टेस्टी बिस्कुट पाउँदैन यिनीहरूले भन्छ गुलियो बिस्कुट ल्याउने,
यो बिस्कुट टिम त यो दुइटा।
सबै फ्याल्छ टेस्टी बिस्कुट।
चुप।
लु जाऊ, ऊ बाबा त हिँड्न आँट्नु भएर त भाइ बोकेर भएपछि त ऊ मान्छ त।
अस्ति उहाँ फोनमा बोलेको नि।
यो पनि दिनु, लिनु लु।
झोला नानी
झोला नलाँदा नि हुन्छ अहिले क्या,
कट्टु छ
झोला अहिले लाँदा नि
दुधहरू छ अरे क्या।
लु लिएर बाई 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 गरे। कृष्ण पछाडि समात्नु है, त्यसलाई पनि झर्ला। यता हेर्नु त, हेर्नु साथीहरू, ठुलो बाबा त्यत्तिकै बन्न पाइन्छ।
काटी सक्नु नि फेरि।
कहाँ सकिन्छ त यत्रो?
हुन्छ। हुन्छ गार्दैन हुन्छ, दुई पठाइदियो।
अँ ड्यु पठाइदिनु।
मन्दिप हाल्नु दोष
मन्दिप त अस्ति नै पनि भागेर माथि के गर्दा सेउला काट्दा हो त।
स्याउला काट्ने बेला
दिपिसालाई फोन गरेर ड्यु पठाइदिनु भनेको मन्दिप त भागो आएन। अयो पछि घरमा गएर खाएको। ए हाम्रो हजुरआमा पनि आउनु भएछ,
लगाइदिएको झन् मन्दिपलाई पनि भन पर त भाग यसो 10 रुपियाँ पैसा दिएको झन् जान्छ भनेर।
पैसा चाहिँ लिएर कुदेको।
अँ ओए भाउजू, म पसल गएर आउँछु अरे, अनि ल ल जानु भनेर त ए।
सो साथीहरू म चाहिँ घरमा एकचोटि यहाँ हेरेर बनाएँ भिडियो। ड्यु लिन आएको थिएँ नि त, ठिक्क ड्यु लिएर आएको। बाबु खाना खाँदै हुँदो रहेछ, कस्तो टाइम हेर्नु न टाइम। बाबु चाहिँ अब लुगा नलाइकन नुहाएर खाना खाँदै हुँदैछ, त्यही भएर तपाईँहरूलाई देखाइनँ। अनि हेम सर र बाबुलाई दिउँ भनेर आएको। नानी सुते, नानीहरू मजाले सुते। नमस्ते।
त्यो बुइनी ठिक परे।
नजानु हुने रे दिउँसो जाने रे। के दिउँ तपाईँलाई, के ल्याइदिनुपर्छ? खै एक अलिकति खाउँ अर्जुन। तपाईँको जुठो नखाइ चित्तै बुझ्दैन। थपिदिउँ किन जाउँ, भात खाने पसिदिनु। बाबु के चाहियो?
मरेको भाउजूको दादाको बिहे गर्दाखेरि त्यो 6-7 महिना त भएको थियो होला मैले बिहे गरेँ।
भान्जा जन्मिसक्नु भएको थियो,
त्यो 5-6 महिनाको त थियो नि,
5-6 महिनाको हुनुहुन्थ्यो। कस्तो राम्रो हुनुहुन्थ्यो गुडिया त्यो। अहिले हाम्रोमा फोटो छ पोस्टर त्यस्तै।
5 महिनाको थियो होला त्यतिखेर तपाईँहरूको बिहे गर्दा।
गोरो न गोरो मोटो न मोटो हुनुहुन्थ्यो। हामी चाहिँ डिउ खाँदैछौँ, डिउ लिएर आयौँ घर। हामी चाहिँ घरमा आइसक्यौँ। आमा कृष्णको आमा
बजेर ल्याइदिएको थियो।
ल राम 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 कृष्ण कटुला खा त सुरा लाएर बस्छ त। राम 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 राम। आमा तिमी चाहिँ नआउने, आउनु आऊ आऊ। आमा किची गरिदेऊ, किची किची गरिदेऊ।
राम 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 राम।
लु
हाँसे गोले।
अया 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 अया। बस म पालेर आउँछु ल। र हाम्रोतिर चाहिँ अहिले 4 बजेदेखि चाहिँ पुरै अँधेरो भएर अन्धकार भएर ठुलो हावा हुरी बतास पानी आउला जस्तो मौसम भयो। अनि लाइन पनि आएको छैन। 1-2 बजे 2:30 3 बजीतिरै गएको लाइन 2-3 घन्टा भइसक्यो आएकै छैन क्या। अनि मोबाइल पनि अफ हुन आँटिसक्यो। मैले आज भ्लग पनि एडिट गरेको छैन, मलाई अर्जुनले कराउनुहुन्छ होला सायद। भ्लग पनि एडिट गरेको छैन अनि लाइन पनि आएको छैन क्या। अनि त्यसले पनि भ्लग एडिट गरेर 4-5 बजीतिर हाल्थ्यौँ नि त, लाइनै आएन भनेर मैले चुप लाएर बसेको छु। अनि म चाहिँ यहाँ कोठेबारीमा छु। अनि यहाँ अलिकति प्याजमा पानी पटाउनु पऱ्यो भने एउटामा पटाएँ यसमा। अनि यो फुलेको फुलेको सागलाई यसरी चुडेर फालिदिनु पऱ्यो भनेको क्या। यस्तो गऱ्यो भने चाहिँ यो राम्रो पलाउँछ नि त। अनि झारहरू पनि उखालेर फालिदिनु पऱ्यो। कस्तो राम्रो धनियाँ थियो क्या यहाँ हामीहरू, हेर्नु न सबै कुखुराले खाएर एउटै छैन धनियाँ त। ऊ यो भालेले खाएको हो क्या सबै। कस्तो खालको कुखुरा चाहिँ जन्मेछ कुनि, आयो सबै खाएर केही छैन, सबै दुलो परेर। यसरी घरमै पानी भए त कति राम्रो हुन्छ होइन। सधैँ पानी बोकेर खाइन्थ्यो पहिला पहिला त। अनि बोकेर पानी खाँदा त कसरी उ गर्नु, त्यो आफूलाई खाना धौधौ हुन्छ होइन। अनि कहाँ प्याज लसुन गोडी बनाइरहनु त। अहिले चाहिँ ढुक्कै छ जे होस्। यहाँ पनि हालिदिनु पऱ्यो, यतिमा पटाउँछ। अनि चाहिँ साथीहरू तपाईँहरूले आज हाम्रो आजको भ्लग देखिहाल्नु भयो होला। आज चाहिँ अब हाम्रो स्पेसल केही थिएन होइन, स्पेसलै थियो र लारी काट्यौँ, सबैभन्दा ठुलो काम सक्यौँ। लारी चाहिँ सबै हामीले त्यत्रो काटेर सक्यौँ, उता नानीहरू पनि त्यो सघाउनु भयो होइन। अनि भोलि चाहिँ हामी मुठा बाँध्नेछौँ अनि घरमा ओसार्नेछौँ। भोलि त शनिबार पनि हो, बाबु पनि बस्नुहुन्छ नि त, शनिबार चाहिँ बाबुको पनि काम हुन्छ। सो अनि आजको लागि चाहिँ भ्लग यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि एकजना उहाँले कमेन्ट गर्नुभएको रहेछ क्या, तिमीहरूको भ्युज कहाँ जान्छ त, रेगुलर हुनु पऱ्यो नि भ्लग भन्नुभएको रहेछ। चाहिँ मलाई सही लाग्यो क्या, हो हाम्रो भ्लगै रेगुलर हुँदैन होइन, त्यही भएर पनि भ्युज डाउन भएको होला। केही छैन, अब बनाउने छौँ, भ्युज त बढिहाल्छ नि जतिले पनि हेर्नुहुन्छ। धेरै धेरै धन्यवाद। अनि आजको लागि चाहिँ यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।